ल अलराइट गाइस, अलराइट, ल सबैजनालाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। सो आज पनि फेरि मैले चाहिँ बिएको लागि भनेर म्याथको सेट 3, सायद सेट 3 भयो। सो सेट 3 को सोल्युसन लिएर आएको छु। सो तपाईँहरूलाई भन्नु पर्दैन, सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, नेम र डिस्क नम्बर लेख्नुपर्छ, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ। र अनि तपाईँहरू चाहिँ रुल्स चाहिँ कम्पलसरी पढेको हुनुपर्नेछ। सो तपाईँहरूले चाहिँ एन्सर लेख्ने बेला चाहिँ यतापट्टि एन्सर कोलममा मात्रै लेख्नुपर्ने हुनेछ है। यतापट्टि देख्न सक्नुहुन्छ एन्सर कोलम, न कि तपाईँहरू चाहिँ यतापट्टि एन्सर, फर इक्जाम्पल यसको एन्सर 10 हो भने यहाँ चाहिँ लेख्न पाइएन, हामी चाहिँ यतापट्टि लेख्नु पऱ्यो है त। ल फर्स्टदेखि हामी क्वेसनमा सोल्युसनमा जाऊँ। सो नम्बर 1 मा चाहिँ के भन्दैछ भन्दाखेरि हाम्रो चाहिँ सिम्प्लिफाईको क्वेसन छ हो। 150 डिभाइड बाई 5 को स्क्वायर भनेको कति हो, 5 5 जा 25 इन्टु 10 प्लस 8 को स्क्वायर भनेको 8 8 जा 64 माइनस 14 डिभाइड बाई 2। ओके, सुरुमा चाहिँ अब हामीले यसलाई डिभाइड गरे पनि हुन्छ अथवा हामीले चाहिँ पछाडि गएर गरौँ। सो 150 डिभाइड बाई 25 इन्टु 10 प्लस 64बाट 14 गर्दाखेरि कति हुन्छ, 50 हुन्छ हो। 50 डिभाइड बाई 2 गर्दाखेरि 150 डिभाइड बाई 25 मल्टिप्लाई 10 प्लस 50 र 2 डिभाइड गर्दा कति हुन्छ, 25। अब हामीले फेरि यसलाई गर्छौँ होइन, 125लाई 150लाई 25ले डिभाइड गर्दाखेरि 5 5 जा 5 3 जा 5 6 जा गर्दाखेरि 6 इन्टु 10 प्लस 25, 6 इन्टु 10 गर्दा कति हुन्छ, गर्दाखेरि हाम्रो 60 हुन्छ, प्लस 25 गर्दाखेरि चाहिँ 85 is correct answer. Okay, हामीले चाहिँ एन्सर लेख्ने बेला यहाँ चाहिँ 85 लेख्न पऱ्यो। ओके, ल क्वेसन नम्बर 2 चाहिँ हाम्रो मेन्सुरेसन च्याप्टरबाट छ। सो क्वेसन नम्बर 2 मा चाहिँ के भनेछ, Bihana is building blocks for set for toys surface area 501 sorry 155 centimeter square and base 5 centimeter into 5 centimeter भनेछ हैन। अब हाम्रो चाहिँ एउटा सर्फेस एरिया छ हैन, सर्फेस एरिया भनेको के हो, TSA। TSA is equal to कति छ, 155 सेन्टिमिटर स्क्वायर छ। अब हामीले चाहिँ के भनेछ भन्दाखेरि एमा what is the height of each triangle भनेछ। अब हामीले चाहिँ एल पत्ता लगाउनु पर्यो हो, भनेको हामीले चाहिँ इच ट्रायङ्गल भनेको यहाँ चाहिँ कतिवटा ट्रायङ्गल हुन्छ त भन्दाखेरि चारवटा ट्रायङ्गल र एउटा स्क्वायर जोडेर चाहिँ हाम्रो के भन्छ, स्क्वायर बेस पिरामिड बनेको हुन्छ। सो हाम्रो चाहिँ फर्मुला चाहिँ के हो थाहा छ त भन्दाखेरि A square plus 2AL is equal to कति हो, 155 सेन्टिमिटर स्क्वायर। अथवा हाम्रो चाहिँ टिएसए भनेको चाहिँ हाम्रो फर्मुला के हो, A square plus 2AL is equal to 155 centimeter square. अब ए स्क्वायर भनेको चाहिँ के हो, हाम्रो बेस भनेको चाहिँ 5 को स्क्वायर भनेको 25 हो, 5 को स्क्वायर प्लस ए भनेको चाहिँ 5 इन्टु सरी 2 है, 2 इन्टु एल भनेको चाहिँ हामीलाई थाहा छैन हो, एल पत्ता लगाउने हो हामीले। ओके, गर्दाखेरि 155 सेन्टिमिटर हो। अब गर्दाखेरि चाहिँ 25 प्लस 5 2 जा कति हुन्छ, 10 L is equal to 155। अब यो प्लस चाहिँ उतापट्टि जाँदा माइनस हुन्छ, गर्दाखेरि 10 L is equal to 155 minus 25 हो। यो गर्दाखेरि चाहिँ कति हुन्छ, 0 3 1 130, 10 L is equal to 130 भनेको L is equal to 130 divide by 10 गर्दाखेरि 0 0 कट्यो, एल is equal to कति हो, 13। अब हामीले चाहिँ एन्सर लेख्ने बेला चाहिँ यहाँ हेर्ने है, कहिलेकाहीँ 1 2 अथवा I I I दिएको हुन्छ, हामीलाई चाहिँ ए दिएको छ हो, ए यस्तो गर्ने is equal to 13 centimetre. अब then अब हामी चाहिँ बीमा जाऊँ। बीमा चाहिँ के भनेछ, what is the angle of X भनेछ हो। यहाँ माथि छ है एक्स चाहिँ कस्तो छ, हाम्रो ट्रायङ्गल चाहिँ यस्तो खालको छ हैन, हाम्रो चाहिँ यो पत्ता लगाउनु छ। अनि यो चाहिँ कति दिएको छ, 40 डिग्री दिएको छ हैन, 40 डिग्री दिएको छ। अब यो 40 डिग्री भएपछि यो पनि 40 डिग्री हुन्छ है। यो दिएर हामीले चाहिँ डाइरेक्ट यो पत्ता लगाउन छ भने चाहिँ हामीले चाहिँ यो 40 डिग्री चाहिँ छ भन्ने चाहिँ अलरेडी थाहा पाउनुपर्छ है। गर्दाखेरि 40 40 कति हुन्छ, 80 हो, 80 plus X is equal to कति हो, 180 डिग्री हो। गर्दाखेरि X is equal to 180 minus 80 गर्दाखेरि कति हो, 100 डिग्री। अब हाम्रो चाहिँ बीको चाहिँ के हो त, 100 डिग्री। ओके, ल अब क्वेसन नम्बर 3 मा जाऊँ। क्वेसन नम्बर 3 मा चाहिँ के भनेछ त भन्दाखेरि, क्वेसन नम्बर 3 मा चाहिँ के भनेछ त भन्दाखेरि a laptop cost $1200 during the sale, it is discounted by 15%, what is the new price भनेछ। अब डाइरेक्ट के गरिदिने, 1200 इन्टु 50%, 15% डिस्काउन्ट भनेको कति हो, 85 डिभाइड बाई 100। ओके, 0 0 कट्यो, 12 इन्टु कति गर्नु पऱ्यो, 85।
हो, 85 12, 5 2 जा 10, 8 2 जा 16, 17, 1 5 जा 5, 1 8 जा 8, 0, 5 2 जा 10, 11 12 10 गर्दाखेरि 10 20 भनेको हाम्रो के हो? $10.20 हो। मैले चाहिँ अलिकति छिटो गर्दैछु किनकि मेरो प्रोसेस बुझ्नुभयो भने तपाईँलाई चाहिँ भित्र टाइमको एकदमै हेल्प हुनेछ टाइमको लागि है। ल अब क्वेसन नम्बर कति 1 2 3 4 मा a train start its journey from station X at 9:15 hours है, भनेको बिहानको 9 बजेर 15 आवर्समा चाहिँ हिँड्नेछ। And has to arrive to a total distance is of 450 kilometer. D चाहिँ हाम्रो कति दिएछ? 450 किलोमिटर दिएछ है। टु रिच स्टेसन why भनेछ। अब एमा चाहिँ भनेछ if the train travels at a constant speed of 75 kilometer per hour भनेको हाम्रो चाहिँ स्पिड दिएको कति? 75 kilometer per hour. At what exact time 24 hour format will it reach station Y भनेछ। अब बिहान चाहिँ 9 बजेर 15 मिनटमा हिँड्यो, 450 किलोमिटर छ अनि 75को स्पिडमा हिँडेछ भनेपछि अब कति बजी पुग्यो त? हामीले चाहिँ सुरुमा के गर्नु पऱ्यो? टाइम निकाल्नु पऱ्यो हो। टाइमको फर्मुला के हो? डी बाई एस भनेको 750 divide by sorry 450 divide by 75, 5 1 जा 5, 5 5 जा 25, 5 9 जा 45 हो, 5 3 जा 15, 5 1 जा 5, 5 8 जा 40 हो। अब 18लाई कतिले डिभाइड गर्नु पऱ्यो? 3ले, भनेको कति हो? 6 3 जा 18 अथवा 6 3 18 भनेको चाहिँ कति 6 आवर्स लागेछ नि त होइन। अब ऊ चाहिँ 9 बजे हिँड्यो अनि 9 बजे घरबाट निक्ल्यो अथवा एक्स स्टेसनबाट निक्ल्यो अनि 6 घन्टा हिँडेपछि कति बजे पुग्यो त? 9:15 प्लस कति गरिदिने? 600 भनेको 15, 9 10 11 12 13 14 15 भनेको 15 24 आवर्समा भनेछ है। यहाँ चाहिँ 24 आवर फर्मेटमा छ। सो त्यो भएको कारणले गर्दा हाम्रो चाहिँ 15 50 आवरमा चाहिँ 15 आवर्समा चाहिँ ऊ पुगेछ भनेको A is equal to 15 15 HRS भनेर यसरी लेख्नु पऱ्यो। अब बीमा जाऊँ। अब बीमा चाहिँ के भनेछ? If the train takes a 45 minutes break at a station in between, what will be the new arrive time भन्छ। अब 45 मिनट बिचमा ब्रेक गऱ्यो भनेपछि त अब ठ्याक्कै के गरिदिने? 45 जोडिदिने भनेको 15 15मा 45 जोडिदिने हो, 0.45 भनेको ठ्याक्कै एक्ज्याक्ट कति हुन्छ? 16 हुन्छ हो। 45 र 15 मिनट जोड्दाखेरि 1 घन्टा हुन्छ नि त होइन, भनेको हाम्रो चाहिँ 16.00 HRS। Okay, ल यो चाहिँ भयो क्वेसन नम्बर 4 को। अब क्वेसन नम्बर 5 मा जाऊँ। क्वेसन नम्बर 5 मा चाहिँ के भनेको छ त भन्दाखेरि which option give you more pizza to eat भनेको छ है। अब पिज्जा चाहिँ यहाँ कस्तो खालको रहेछ भन्दाखेरि ट्रायङ्गल है। Owns large equilateral triangle slice with a base of 26 centimeter and a height of 22 centimeter भनेछ है। एमा चाहिँ कति दिएछ? बेस चाहिँ हाम्रो कति दिएछ? 26 सेन्टिमिटर अनि हाम्रो हाइट चाहिँ कति दिएछ? 22 सेन्टिमिटर। अनि बीमा three smaller equilateral triangle slices each with a base of 16 centimeter and a height of 12 भनेको छ होइन। यहाँ चाहिँ 1 छ, एउटा मात्रै छ, अनि यहाँ चाहिँ 3 छ हो, 3 छ। हाम्रो चाहिँ के छ? बेस चाहिँ हाम्रो कति छ? 16 छ होइन, हाइट चाहिँ कति छ? 12 छ। अब यसो हामीले चाहिँ फर्मुला राख्ने होइन। फर्मुला राख्दा जस्तै सर्कलको चाहिँ हाम्रो के हुन्थ्यो? हाम्रो चाहिँ एरिया निकालेर अब 2 भनेछ भने 2ले मल्टिप्लाई गर्ने अथवा 3 भनेछ भने 3ले मल्टिप्लाई गर्ने गर्थ्यौँ। अब यसमा चाहिँ डाइरेक्टली हामीले चाहिँ यो बेस इन्टु हाइटलाई गरिदिँदा पनि हुन्छ भनेको, अथवा 16 को 26 नै भयो, हाइट पनि 22 नै भयो। अब हाम्रो चाहिँ बेसको गर्दाखेरि 16 इन्टु कति गर्ने? 3 गर्ने, 12 इन्टु 3 गर्ने भनेको 6 3 18, 3 1 3, 6 3 18, 3 1 3 4, 48 भयो हाम्रो के बेस। अनि हाम्रो हाइट चाहिँ कति भयो त? 3 दुना 6, 3 1 3, 36। अब बेस र हाइट धेरै हुने बित्तिकै हाम्रो के भयो त? सरी नदेखेर चाहिँ बेस र हाइट धेरै हुने बित्तिकै हाम्रो चाहिँ option B is correct answer भनेको हाम्रो चाहिँ यहाँ लेख्ने बेला चाहिँ के लेख्नु पर्यो? बी भनेर यसरी लेख्नु पर्यो। अथवा सर्कल गर भनेछ भने एबी अप्सन छ भने हामीले डाइरेक्ट सर्कल गरिदिँदा पनि हुन्छ। ल अब अर्को क्वेसनमा जाऊँ।
अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि, सरी पेपर चाहिँ सकिएको रहेछ, सो म यहीँ गरिदिन्छु है त। अर्को क्वेसनमा चाहिँ के भनेछ भन्दाखेरि comparison which is the shortest भनेको सबभन्दा छोटो भनेको 0.5 मिटर भनेको कति हो? 50 सेन्टिमिटर हो। 55 सेन्टिमिटर भनेको 55 सेन्टिमिटर भयो। 48 भनेको 48 48 480 mm भनेको 48 सेन्टिमिटर। अब 18 इन्चेस भने इन्च भनेको चाहिँ 18 इन्टु 2.5, 8 पन्चे 40, 5 1 5, 6 7 8 9, 8 दुना 16, 2 1 2 3, 45 हो। चाहिँ 45 सेन्टिमिटर भयो। अब सबैभन्दा सर्टेस्ट चाहिँ कुन भयो त? 45 नै भयो। अब हाम्रो चाहिँ option D is correct answer. Okay, ल यो सक्यो। ल हामीलाई चाहिँ अब अर्को हामीलाई चाहिँ यसमा के छ भन्दाखेरि मिन निकाल्ने छ है। अब मिन भन्ने बित्तिकै हामीलाई के गर्नु पऱ्यो? बिचको भ्यालु निकाल्नु पऱ्यो सुरुमा हो। यस्तो केसमा दिएको छ भने हाम्रो चाहिँ बिचको भ्यालु कति हुन्छ? 15 इन्टु तलको फ्रिक्वेन्सी 4 हो। अर्को 25 इन्टु 7, अर्को कति 35 इन्टु 3, अर्को कति 45 इन्टु 5, अर्को कति 55 इन्टु 2, अर्को कति 65 इन्टु 2 हैन। अब सबलाई हामीले चाहिँ गर्नु पऱ्यो हो। सुरुमा आएर 15 इन्टु 4 गर्दाखेरि कति हुन्छ? 15 इन्टु 4 गर्दाखेरि 4 पन्चे 20, 4 1 5 60 हो। यो चाहिँ एक नम्बरमा 60 आयो। अब 2 नम्बरमा 25 इन्टु 7 गर्नु पऱ्यो। 25 इन्टु 7, 7 पन्चे 35, 7 दुना 14, 15 16 17 गर्दाखेरि 175 हो। यो चाहिँ नम्बर 2मा। अब नम्बर 3मा के गर्नु पऱ्यो? 35 इन्टु 3, 35 इन्टु 3, 5 3 15, 3 3 9 10 गर्दाखेरि 105 आयो। अब नम्बर 4मा 45 इन्टु 5, 45 इन्टु 5, 5 5 जा 25, 5 4 जा 28, 22 गर्दाखेरि 225 हो। अर्को हाम्रो कति छ? 45 भयो। अब 55, अब 55 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 5 2 जा 10, 5 2 जा 10 गर्दाखेरि 110। अर्को 65 इन्टु 2 गर्दाखेरि 65 इन्टु 2 गर्दाखेरि 6 5 दुना 10, 6 दुना 12, 1 13 गर्दाखेरि 130। अब यो सबैलाई जोडिदिनु पऱ्यो होइन। भनेको 5 10 15 हो, 1 बज्यो, 7 दुना 14, 15 16 17 18 19 20, 2 3 4 5 6 7 8 गर्दाखेरि 805 चाहिँ आउँदो रहेछ हो। फेरि गर्ने है, 5 10 15को 5, हात लाग्यो 1, 7 7 दुना 14, 15 16 17 18 19 20, 20को 0, हात लाग्यो 2 हो, 2 भएपछि 3 4 5 6 7 8 गर्दाखेरि 805 आयो। अब फ्रिक्वेन्सी चाहिँ कति छ हामीले जोड्नु पऱ्यो सबै हो। 4 प्लस 7 प्लस 3 प्लस 5 प्लस 2 प्लस 2, 7 दुना 14, 15 16 17 18 19 20 21 22 23 गर्दाखेरि 23ले डिभाइड गर्नु पऱ्यो हो। 80लाई चाहिँ 23ले डिभाइड गर्नु पऱ्यो होइन। यहाँ अलिकति अटाएन है, कति 805लाई 23ले। अब यसमा चाहिँ अड अड आयो, इभन इभन नम्बर भएको भए चाहिँ हामीले काट्थ्यौँ, तर यसमा चाहिँ मिलेन। अब के गर्ने, डाइरेक्ट 23ले चाहिँ 80लाई, अब यतापट्टि चाहिँ 23 सम्झिने, पछाडि चाहिँ 80 सम्झिने है, 805 चाहिँ नसम्झिने। अब नजिकको सङ्ख्या चाहिँ हामीले ट्राई गर्छौँ है। भनेको हामीले के गर्छौँ, सुरुमा 2 चौको 8 हुन्छ, तर 3 छ, त्यो भएको कारणले धेरै हुन्छ, 2 त्यहाँ 23 3 3 छ, 3 3 जा 9, 3 2 जा 6, 3 जा 69 0 हो, 5 बच्यो, 1 बच्यो, 1 बच्यो, 115 भयो हो। 115 भनेको चाहिँ हाम्रो कति हो? अब कतिले ट्राई गर्ने, 4ले चाहिँ हाम्रो 2 चौको 8 हुन्छ, 2 पन्चे 10, 10लाई गर्ने, किनकि हाम्रो यतापट्टि 15 छ नि त हो। डाइरेक्ट अब 23 इन्टु 5, 5 3 जा 15, 5 2 जा 10, 11, ठ्याक्कै एक्ज्याक्टली 35लाई 115लाई जाँदो रहेछ हो। अब 35 चाहिँ करेक्ट एन्सर हो कि नै भनेर चाहिँ हामीले निकाल्नको लागि 35 इन्टु 23 गरिदिने, 5 3 जा 15, 3 3 जा 9 10 हो, 5 2 जा 10, 3 2 जा 6 गर्दाखेरि सरी 35 23, 5 3 जा 15, 3 3 जा 9 10, 5 2 जा 10, 3 2 जा 6 7 हो, 5 भयो 0 हो 8 गर्दाखेरि करेक्ट 35। अब हामीले चाहिँ एन्सर लेख्ने बेला के गर्ने? 35। अनि युनिट चाहिँ हाम्रो के छ यहाँ? केजी छ नि, हो, केजी यसमा लेखिदिने हो क्या, किनकि प्लुरल गराउनु पऱ्यो नि त। अब क्वेसन नम्बर अर्कोमा जाऊँ हो। क्वेसन नम्बर अर्को, in a selection phase 156 candidate pass out of 240, what is the pass percentage भनेछ हो। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो हामीले? डाइरेक्ट, अब यसमा चाहिँ डाइरेक्ट हामीले के गरिदिने, 156बाट 240मा चाहिँ 156 मात्रै भयो भनेपछि 156 divide 240 into 100 हो, 0 0 कति हो? 1560 divide by 24 हो। दुई एकान दुई, दुई दुना चार होइन, दुई सात 14, दुई आठ 16, 0, दुई छक्का 12, दुई तिन छ, दुई नौ 18, 0, दुई तिन छ, दुई एकानी दुई, दुई नौ 18, दुई पन्जे 10 हो। अब तिन एकानी तिन, तिन छक्का 18, तिन पन्जे 15 गर्दाखेरि 65% हाम्रो चाहिँ एन्सर 65%। ओके, ल क्वेसन नम्बर अर्कोमा जाऊँ। अब पोइन्ट पी है, पोइन्ट चाहिँ पी, पी अर्को के, हाम्रो चाहिँ सुरुमा चाहिँ कति छ? -4 छ अनि के छ? 8 छ है। If it moves 10 unit right भनेको चाहिँ के हो हाम्रो? +10 and 12 unit down भनेको -12 हो। अब यो गर्दाखेरि चाहिँ कति आउँछ हाम्रो? +6, किनकि हाम्रो ठुलो सङ्ख्याको साइन हुन्छ अनि हाम्रो चाहिँ के हुन्छ? घट्छ, गर्दाखेरि 6 हुन्छ। अनि 8 माइनस 12 गर्दाखेरि कति हुन्छ? -4 हुन्छ होइन, गर्दाखेरि 6 माइनस 4। यो प्रोसेस चाहिँ मैले बुझाएर गर्दैन किनकि मैले अलरेडी भिडियो बनाएको छु, सो त्यो हेर्न सक्नुहुन्छ है त। अब क्वेसन नम्बर कति हो? 10मा जाऊँ। Which is the warmest temperature? Warmest भन्ने बित्तिकै प्लस अथवा धेरै भएको भनेको +3 डिग्री सेल्सियस भन्ने बित्तिकै हामीले +3 DEGREES CELSIUS, okay, यसरी लेख्दा पनि भयो अथवा तिमीले चाहिँ 3 डिग्री सेल्सियस छ भने यसरी लेख्दा पनि भयो है। ल अब क्वेसन नम्बर 11मा जाऊँ। क्वेसन नम्बर 11मा चाहिँ के भनेछ त भन्दाखेरि a bag contains 20 marbles in a total 10 are red 6 are blue है। रेड चाहिँ कति छ? 10 छ, ब्लू चाहिँ कति छ? 6 छ, अनि येल्लो चाहिँ कति छ? 4 छ हैन। If you pick 2 marbles out of the bag one another after हो, वान आफ्टर एनदर भनेछ, and you put the first marble black replacement before picking the second one, what is the probability of both balls marble are blue भनेछ। अब बोथ बल चाहिँ ब्लू आउने चाहिँ हामीले प्रोबेबिलिटी निकाल्नु पऱ्यो है। अनि give your as a percent as a simplified fraction भनेको छ है, फ्र्याक्सनमा हामीले चाहिँ पर्सेन्टेजमा भनेको छैन है। अनि क्वेसन नम्बर 2मा चाहिँ what is the probability that the first marbles is red and the second marble is yellow, give your answer as a percentage भनेको छ। अब हेर है, यहाँ चाहिँ 1 र 2 भनेर दिएछ। हामीले एन्सर लेख्ने बेला पनि के गर्नु पऱ्यो त, यतापट्टि 1 2 भनेर दिनु पऱ्यो है, न कि ए र बी भनेर चाहिँ दियो भने हाम्रो एन्सर चाहिँ रङ हुन्छ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, सुरुमा टोटल चाहिँ हाम्रो कति छ, 20 बल्स छ हो। यसमा चाहिँ के भनेछ, फर्स्टमा चाहिँ हाम्रो both balls pick are blue भनेको छ। ब्लू भनेको चाहिँ कति छ, 6 छ, डिभाइड बाई कति हो, 20 है। रिप्लेसमेन्ट भन्ने बित्तिकै के हुन्छ, हाम्रो घट्दैन भनेको 20 नै हुने भयो। 6 6 द 36 गर्दाखेरि 2 2 4 हैन। अब यति गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि अब काट्दिउँ, 200 2 1 जा 2 8 जा हो, 100 हुन्छ, 2 9 जा गर्दाखेरि चाहिँ हाम्रो कति आयो, 9 डिभाइड बाई 100 भनेको हाम्रो फ्र्याक्सनमा चाहिँ कति आयो त, 9 डिभाइड बाई 100 है। अरू केही नै बुझ्नु पर्दैन, हामीलाई चाहिँ विदाउट रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट हो त्यति बुझ्नु पर्यो है त। अब क्वेसन नम्बर 2मा what is the probability of that the first marble is red? Red भनेको कति छ, 10, 10 divide by 20 into second marble is yellow, yellow भनेको 4 डिभाइड बाई 20 हो। गर्दाखेरि 10 4 जा 40 डिभाइड बाई 400 है, 0 0 कट्यो, 4 डिभाइड बाई, सरी देखेन, 4 डिभाइड बाई 40 गर्दाखेरि 4 1 जा 4, 4 10 भयो होइन। 1 डिभाइड बाई 10 इन्टु हामीलाई चाहिँ के भनेछ, give your answer as a percentage भनेछ नि त। पर्सेन्टेज भन्ने बित्तिकै के गर्नु पऱ्यो, 100 गर्नु पऱ्यो। 100लाई 10ले डिभाइड गर्दाखेरि 10% चाहिँ हाम्रो करेक्ट एन्सर हो। 10% is the correct answer. Okay, यति भइसकेपछि अब हामी जाऊँ लास्ट फाइनल क्वेसनमा। The table so below shows the daily sales against the daily adventure temperature भनेको छ। यो टेम्परेचर चाहिँ होइन, यहाँ चाहिँ के हुनु पऱ्यो, वर्किङ our है। अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि जस्तै हामीले चाहिँ पोइन्ट गर्नु पऱ्यो अथवा तिमीले चाहिँ हेर्नु पऱ्यो। वर्किङ आवरमा चाहिँ हाम्रो आवर चाहिँ यहाँ तल छ होइन, आवर चाहिँ यहाँ छ अनि नम्बर अफ पिपल चाहिँ यहाँ छ। वर्किङ our जस्तै 5 हुँदा हो, 5 हुँदा चाहिँ कति छ, 125 भनेको लगभग लगभग यतातिर छ। अनि वर्किङ 12 हुँदाखेरि चाहिँ कति छ, 200 हो, 200 भनेको यतातिर भयो। अनि 17 हुँदा चाहिँ कति छ, 225 हो, 17 भनेको यतातिर चाहिँ 20सम्म मात्रै रहेछ है। अलिकति यतातिर जाऊँ, 22, 24, 26, 28 है। जे होस् हाम्रो चाहिँ यतापट्टि आवर्स बढ्दै जाँदा पनि यताको हाम्रो नम्बर पनि बढ्दैछ भने चाहिँ हाम्रो के हुन्छ त, डाइरेक्ट पोजिटिभ। हामीले चाहिँ के गर्नु पऱ्यो, सर्कल गरिदिनु पऱ्यो। ओके, हामीले चाहिँ पोजिटिभलाई के गरिदिन्छौँ, सर्कल गरिदिन्छौँ। ओके, ल आजको भिडियो पनि यति नै छ। इफ तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। ल मैले चाहिँ कति अन्डर 20 मिनटमा सक्यो भने तपाईँहरू चाहिँ कति मिनटमा सक्नुहुन्छ, so comment down below. So यस्तै भिडियो हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुहोस् अथवा टिकटकमा फलो गर्नुहोस्। So thanks for watching, see you next video.